के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने न्यू बेसिक क्लास, नयाँ बेसिक क्लास 2083 असार 12 गतेदेखि सुरु हुँदैछ। यही असार 12 गतेदेखि। टाइम समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। असार 12 गतेदेखि बेलुका 8 बजेदेखि 9 बजेसम्म यो समयमा नयाँ बेसिक क्लास सुरु हुँदैछ। र यदि तपाईहरु बेसिक क्लास अलरेडी लिइसक्नु भएको छ र एडभान्स क्लास लिन चाहनुहुन्छ भने न्यू एडभान्स क्लास, नयाँ एडभान्स क्लास चाहिँ 2083 जेठ 8 गतेदेखि सुरु हुँदैछ। टाइम समय बिहान 6 बजेदेखि 7 बजेसम्म, दिनको 1 घन्टा क्लास हुन्छ। अब यदि हजुरहरू चाहिँ क्लास लिन इच्छुक हुनुहुन्छ भने हजुरले मलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल म हजुरहरूलाई वाट्सएपको थ्रुबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि केही प्र्याक्टिस सेन्टेन्सेस लिएर आएको छु। तपाईहरुले देख्न सक्नुहुन्छ सेन्टेन्स मेकिङ प्र्याक्टिस, वाक्य बनाउने अभ्यास। यहाँ जति पनि सेन्टेन्सहरू मैले लिएर आएको छु हरेक सेन्टेन्सहरूलाई पहिला तपाईहरुले आफै बनाउने कोसिस गर्नुहोस् अनि त्यसपछि मात्रै मैले बनाएको हेर्नुहोला है त। सो भिडियोलाई पज गर्दै आफै बनाउँदै अनि फेरि प्ले गर्दै हेर्नुहोला। जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। यो भिडियोको अन्त्यसम्ममा तपाईहरुले सेन्टेन्स बनाउने तरिकाहरूको बारेमा धेरै कुरा यहाँबाट सिक्न सक्नुहुनेछ। ओके, ल अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। अब यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ थोरै आफूमा ध्यान देऊ। हामी बोल्छौँ नि एभ्रिडे लाइफमा बोल्ने सेन्टेन्सहरू छ है यो। थोरै आफूमा ध्यान देऊ। अब यसलाई कसरी भन्नुहुन्छ, यो सेन्टेन्स कसरी बनाउनुहुन्छ, पहिला आफै बनाउनुहोस् अनि त्यसपछि मैले बनाएको हेर्नुहोस् है त। सो यो हाम्रो इम्पेरेटिभ सेन्टेन्सभित्र पर्छ। यसको इङ्ग्लिस हुन्छ pay a little attention, pay a little attention to yourself, pay a little attention to yourself. Pay attention भनेको के हो? ध्यान दिनु। थोरै भनेको अ लिटल, अनि आफैलाई ध्यान दिनलाई यो पे एटेन्सनमा जहिले पनि टु लाग्छ, पे एटेन्सन टु हुन्छ, यसको यो फिक्स्ड प्रिपोजिसन हुन्छ है। So pay a little attention to yourself, थोरै आफूमा ध्यान देऊ। म योभन्दा बढी गर्न सक्दिनँ, म योभन्दा बढी गर्न सक्दिनँ। So how do you make the sentence? First of all please try to identify the structure. म योभन्दा बढी गर्न सक्दिनँ, सक्दिनँ भनेपछि के लाग्छ दिमागले सोच्नु त? यसको इङ्ग्लिस हुन्छ I can't do more than this. I can't do more than this. म योभन्दा बढी गर्न सक्दिनँ। सो यसमा हाम्रो can modal verb use हुन्छ र यो नेगेटिभ सेन्टेन्स हो, त्यही भएर कान्ट भयो है त। म यो तिम्रै भलाइको लागि भन्दैछु, म यो तिम्रै भलाइको लागि भन्दैछु, भन्दैछु भनेपछि कुन स्ट्रक्चर हुन्छ चिन्नुहोस् होइन। सो यसको इङ्ग्लिस के हुन्छ आफै बनाउनुहोस् पहिला, मिलेको मिलेन हेर्नुहोस्। म तिम्रै भलाइको लागि भन्दैछु, I am saying, म भन्दैछु, this, I am saying this, म यो भन्दैछु। अब तिम्रै भलाइको लागि भन्नलाई फर your welfare, welfare भनेको भलाइ कल्याण। अब यसलाई फर your betterment पनि भन्न सकिन्छ, for your betterment, for your betterment यसरी पनि बोल्न सकिन्छ। अथवा तपाईँले यसलाई फर your own good, तिम्रै राम्रोको लागि, फर your own good यसरी पनि भन्न सकिन्छ। So I am saying this for your welfare, for your betterment, for your own good. Welfare भनेको भलाइ कल्याण र बेटरमेन्ट भनेको पनि त्यही हो, भलाइ कल्याण। ओके, सो यो प्रेजेन्ट कन्टिन्युस टेन्समा छ, त्यही भएर I am saying भयो। सो इङ्ग्लिसमा सबभन्दा ठुलो कुरा भनेको टेन्स हो, टेन्सलाई चिनेर सेन्टेन्स बनाउन जान्नुपर्छ हामीले। ओके, तपाईँले आफ्नो यो ट्रान्सलेसनबाट कतिको आफ्नो इङ्ग्लिसको लेभल कहाँ रहेछ, कतिको पकड रहेछ इङ्ग्लिसको ग्रामरमा स्ट्रक्चरमा मेरो भन्ने कुरा पनि तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुन्छ है त। कतिको मिलाउन सक्नुहुन्छ प्लिज विचार गर्दै गर्दै हेर्नुहोला। So next one, तिमीसँग कुरा गर्दा मेरो मन हल्का हुन्छ। तिमीसँग कुरा गर्दा मेरो मन हल्का हुन्छ। अब हल्का हुन्छ भन्नुको अर्थ के हो? हल्का महसुस हुन्छ भन्नु खोजेको हो है। के हुन्छ? हल्का महसुस हुन्छ। अब यसलाई एउटा तरिकाले कसरी बनाइन्छ? यो हाम्रो सिम्पल प्रेजेन्ट हो है। हल्का हुन्छ एकदम जनरल कुरा गरे हो, त्यही भएर सिम्पल प्रेजेन्ट हुन्छ। यसमा के हुन्छ भने हेर्नु, तपाईँले यसलाई एक त it feels लाइटबाट पनि बनाउन सकिन्छ, अथवा तपाईँले मेरो मन भनेपछि my heart feels लाइटबाट पनि बनाउन सक्नुहुन्छ। सो हल्कालाई लाइट भन्छ। So my heart feels light अथवा it feels light भन्यो भने एउटै हो, केही फरक पर्दैन है त। अनि तिमीसँग कुरा गर्दा it feels light. अब यसमा तपाईँले माथि र तल एउटै हो। तिमीसँग कुरा गर्दा भनेको when I talk to you, my heart feels light, feels light हो के, feels when I talk to you. जब म तिमीसँग कुरा गर्छु मेरो मन हल्का हुन्छ, अथवा मलाई हल्का महसुस हुन्छ भने पनि हुन्छ। यसमा it feels light, यसको अर्थ यहाँ my heart नलेखे पनि मिल्छ, यो सेन्स बुझ्ने है। ल, यो दुवै ठिक छ। It feels light when I talk to you भने पनि हुन्छ, my heart feels light when I talk to you भने पनि हुन्छ, होइन। अब यसको त अर्को पनि तरिका छ, हेर्नु, अलि स्ट्यान्डर्ड तरिकाले बनाउने हो भने तिमीसँग कुरा गर्दा भन्नलाई हामी जेरन्ड भन्ने फर्मबाट बनाउँछौँ। इङ्ग्लिस ग्रामरको कन्सेप्ट हो यो। Talking to you makes me feel light, यो पनि हुन्छ। Talking to you makes me feel light. यो मेक भनेको चाहिँ एउटा कजेटिभ भर्ब हो। मैले कजेटिभ भर्बको बारेमा डिटेलमा सिकाएको छु, मेकको बारेमा छुट्टै डिटेलमा सिकाएको छु। तपाईँले मेरो भिडियोहरू कतिको हेर्नुहुन्छ होइन, यदि भिडियोहरू एभ्रिडे हेर्ने हो भने तपाईँले ग्रामरको हरेक कुराहरू सिक्न सक्नुहुन्छ। सो भिडियोहरू हेर्ने गर्नुहोला है। यसको इङ्ग्लिस कतिको तपाईँको मिल्यो, कतिको आसपासमा पुग्यो विचार गर्नुहोस् है। उसको काम तारिफ योग्य छ। उसको काम भनेपछि के हुन्छ? His work is छ भनेपछि इज भयो। तारिफ योग्य, प्रशंसनीय भन्नलाई हामी भन्छौँ प्रेजवर्दी। यो शब्द याद गर्नुहोस् है, प्रेजवर्दी भनेको तारिफ योग्य, प्रशंसनीय। His work is praiseworthy है। योचोटि तिमीले आफ्नो हद पार गर्यौ। योचोटि तिमीले आफ्नो हद पार गर्यौ। योचोटि भनेपछि this time तिमीले आफ्नो हद पार गर्यौ। You crossed your limit. You crossed your limit. Limit limit चाहिँ गरे नि केही फरक पर्दैन। सो यो सिम्पल पास्टको सेन्टेन्स हो। क्रस भनेको पार गर्नु, लिमिट भनेको हद, सीमा, हद भन्नाले हामी लिमिट भन्छौँ होइन। This time भनेको योचोटि, योचोटि you crossed your limits. Okay. म यी बेकारका कुराहरूबाट बच्ने कोसिस गर्दैछु। म यी बेकारका कुराहरूबाट बच्ने कोसिस गर्दैछु। So please try to identify the structure first of all, then only you will be able to make sentences. Okay, पहिला आफ सेन्टेन्स स्ट्रक्चरलाई चिन्ने अनि मात्रै सेन्टेन्स बनाउन सकिन्छ। म आई कोसिस गर्दैछु, I am trying, किनभने यो के हो? प्रेजेन्ट कन्टिन्युस टेन्स हो। म कोसिस गर्दैछु। अब बच्ने भन्नलाई टु अभोइड, अभोइड गर्नेलाई बच्ने भन्छौँ। अब यी बेकारका कुराहरूबाट भन्नलाई टु अभोइड, यहाँ नेपालीमा बाट आए पनि फ्रम लाग्दैन अभोइडमा। To avoid these useless things. चिजबिज अब साँच्चै नै बेकारका कुरा नै हो भने कुरालाई चाहिँ हामी टक्स पनि भन्न सक्छौँ। Useless talks. I am trying to avoid these useless talks. कोसिस गर्दैछु, प्रेजेन्ट कन्टिन्युस टेन्स भएको कारणले यसमा एम ट्राइङ भएको छ, is am are plus V4 लाग्छ। ओके, ल अब हेर्नुहोस् कतिको मिलिरहेछ प्रेजेन्ट कन्टिन्युस टेन्समा। टु प्लस भी वानले पनि हामीले जोडिरहेछौँ, पछाडि आउने कुराहरू त जोड्ने त हो, मेनली चाहिँ is am are plus V4 हो। मेरो धैर्यताको परीक्षा नलिऊ। मेरो धैर्यताको परीक्षा नलिऊ। अब यसलाई कसरी बनाइन्छ?
यसको इङ्ग्लिस हुन्छ, हेर्नु त कस्तो स्ट्रक्चरभित्र बस्छ। पहिला सबभन्दा ठुलो कुरा स्ट्रक्चर चिन्ने हो। Don't test, परीक्षा नलिऊ भन्नलाई don't test, पुरै पुरै फेरि एक्जाम सिक्जामको कुरा गर्ने होइन, त्यस्तो खालको परीक्षा होइन। Don't test my patience, धैर्यतालाई के भन्छ? Patience. Don't test my patience. मलाई कोहीदेखि डर लाग्दैन, मलाई कोहीदेखि डर लाग्दैन। सो डर लाग्नेलाई कसरी भनिन्छ मैले सिकाएको छु है। यसको इङ्ग्लिस हुन्छ I am not afraid of anyone. मैले बी अफ्रेड अफको बारेमा सिकाएको छु तपाईँहरूलाई डिटेलमा। बी अफ्रेड अफ पछि या त कुनै नाउन आउँछ या त भी फोर लाग्छ। यसबारेमा मैले डिटेलमा सिकाइसकेको छु है। So I am not afraid of anyone means मलाई कोहीदेखि डर लाग्दैन, कसैसँग म डराउँदिनँ भन्नु खोजेको। ऊ सधैँ आफ्नो गल्ती लुकाउने कोसिस गर्छ। अब सधैँ कोसिस गर्छ भने चाहिँ के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सो यसको इङ्ग्लिस हुन्छ he always, अब कोसिस गर्छ भनेपछि tries, V5, tries to hide his mistakes, to hide his mistakes. Tries भनेको यो V5 हो, किनभने ही भनेको सिङ्गुलर सब्जेक्ट हो र हिमा जहिले पनि के लाग्छ? V5 लाग्छ। He always tries to hide यानि लुकाउने, his mistakes आफ्ना गल्तीहरू। He always tries to hide his mistakes. So simple present tense, okay, simple present टेन्सको sentence हो यो। यदि तिमी चाहन्छौ भने म तिमीलाई अङ्ग्रेजी पढाउन सक्छु। यदि तिमी चाहन्छौ भने, यहाँसम्म एउटा पार्ट, म तिमीलाई अङ्ग्रेजी पढाउन सक्छु अर्को part. So the English sentence becomes if you want, comma म तिमीलाई अङ्ग्रेजी पढाउन सक्छु। That means I can teach you English, I can teach you English. So यो हाम्रो कुन स्ट्रक्चरभित्र पर्छ भन्दा यो हाम्रो फर्स्ट कन्डिसनल, if कन्डिसनलको फर्स्ट कन्डिसनलभित्र पर्छ। इफ सेन्टेन्सको मैले टोटल भिडियोहरू हालेको छु, गएर राम्रोसँग हेर्नु होला। ओके, ल, तिमी तयार हुन धेरै बेर लगाउँछौ। तिमी तयार हुन धेरै बेर लगाउँछौ भनेको धेरै बेर लगाउनु भनेको समय लगाउने। सो समय लगाउनुमा हामी टेक भन्ने भर्ब युज गर्छौँ। You take too long, you take too long, तिमी धेरै बेर लगाउँछौ। तयार हुन to get ready, to be ready पनि ठिक छ, to get ready better. Take भनेको यो हाम्रो V1 हो, सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो नि त, यो जनरल कुरा हो, त्यही भएर युमा V1 लाग्छ। So you take too long to get ready. अब यस्तो सेन्टेन्सहरू हामी आफैले बनाउन सक्नुपर्छ, यो कण्ठ गरेर घोकेर साध्य लाग्दैन। यो एभ्रिडे लाइफमा हामीले बोल्ने सेन्टेन्सहरू यो, र यसलाई हामी आफै बनाउन सक्ने हुनुपर्छ है। तिमीले पछि पछुताउनु पर्नेछ, तिमीले पछि पछुताउनु पर्नेछ, कुनै पनि काम गर्नुपर्नेछ भविष्यमा, त्यसको लागि कुन स्ट्रक्चर लाग्छ सोच्नुहोस् है। तिमीले मिन्स you, कुनै पनि काम गर्नुपर्नेछ भन्दा हामी युज गर्छौँ will have to, you will have to. अब पछुताउनुलाई भन्छ रिग्रेट, पछि भनेको later, you will have to regret later, you will have to regret later. तिमी सधैँ आफ्नो बारेमा सोध्छौ, सधैँ आफ्नो बारेमा सोध्छौ भनेपछि यो त जनरल कुरा हो, simple present tense. You always think, you always think, आफ्नो बारेमा भनेको तिम्रै बारेमा, about yourself. You always think about yourself, you always think about yourself. साना साना कुराहरूको चिन्ता गर्न छोडिदेऊ, छोडिदेऊ, चिन्ता गर्न छोडिदेऊ, कुनै पनि काम गर्न छोडिदेऊ, कुनै पनि काम गर्न छोडिदिनु। यसको स्ट्रक्चर मैले सिकाइसकेको छु, जसले भिडियो हेर्नु भएको छ उहाँले पक्कै पनि बुझ्नुहुन्छ।
यसको इङ्ग्लिस हुन्छ स्टप प्लस बिफोर। स्टप चिन्ता गर्नलाई वरी, वरिङ भयो। Stop worrying about small things. Stop worrying about small things. साना साना कुराहरूको चिन्ता गर्न छोडिदेऊ। मलाई बस यति थाहा छ कि तिमी गलत छैनौ। मलाई बस यति थाहा छ कि तिमी गलत छैनौ। अब मलाई बस यति थाहा छ एउटा सेन्टेन्स, किले सेन्टेन्सलाई जोड्छ, तिमी गलत छैनौ अर्को सेन्टेन्स। मलाई बस यति थाहा छ, I just know that, I just know that तिमी गलत छैनौ, you are not wrong. I just know that you are not wrong. यसरी है त। यो मुस्किल अवस्था छिट्टै गुज्रिनेछ। बनाउनुहोस् त यसको के हुन्छ? यो मुस्किल अवस्था छिट्टै गुज्रिनेछ, छिट्टै गुज्रिनेछ यानि पास हुनेछ। सिम्पल फ्युचर हो। सो यसमा के हुन्छ? यो मुस्किल अवस्था यो पुरै सब्जेक्ट हुन्छ है। दिस अब डिफिकल्ट भने पनि हुन्छ, हार्ड भने पनि हुन्छ, टफ भने पनि हुन्छ मुस्किललाई। This tough situation, अवस्थालाई के भन्ने? सिचुएसन, डिफिकल्ट सिचुएसन पनि हुन्छ। अब छिट्टै गुज्रिनेछ भने चाहिँ के हुन्छ? विल लाग्छ, will pass soon. This tough situation will pass soon, छिट्टै गुज्रिनेछ। Simple future tense, normal sentence छ। ओके, म वाचा गर्छु अब यस्तो हुने छैन। म वाचा गर्छु अब यस्तो हुने छैन। म वाचा गर्छु एउटा सेन्टेन्स, अब यस्तो हुने छैन अर्को सेन्टेन्स। म वाचा गर्छु, I promise, I promise, अब यस्तो हुने छैन, यानि अब अहिले यो जे भयो अब यस्तो हुनेवाला छैन। This subject यस्तो यानि यो दिस हुने छैन भने चाहिँ negative simple future. This won't happen, अब भनेको नाउ है, त्यस्तो नाउ होइन है। This won't happen anymore, एनिमोरको अर्थ के हुन्छ? अहिलेसम्म भयो तर म बाचा गर्छु अब यस्तो हुने छैन, अब योभन्दा पछि अबदेखि यस्तो हुने छैन भन्नलाई this won't happen anymore, this won't happen anymore, any longer पनि हुन्छ। ओके, मलाई बोल्नको लागि बाध्य नबनाऊ, मलाई बोल्नको लागि बाध्य नबनाऊ, बाध्य नबनाऊ, यसो गर यसो नगर, इम्पेरेटिभ सेन्टेन्स नेगेटिभ भएको कारणले के हुन्छ? डोन्टबाट सुरु हुन्छ। अब एउटा त यसलाई don't force, बाध्य नबनाऊ, don't force me, don't force me to speak, यो पनि एउटा हुन्छ हुन चाहिँ, यो चाहिँ बोल्नको लागि बाध्य बनाउने टाइपको भयो। तर योभन्दा राम्रो के हुन्छ? यसलाई कजेटिभबाट बनाउँदा राम्रो सुनिन्छ। Don't make me speak. माथि स्पिकको अगाडि टु थियो तर तल टु छैन, किनकि फोर्स भएर टु भएको हो। मेक भनेको त कजेटिभ भर्ब हो र मेक भन्ने कजेटिभ भर्बमा कहिले पनि हामीले पछाडिपट्टि टु लगाउन पाउँदैनौँ भी वानको अगाडि। त्यो भी वान के हुन्छ? सिर्फ भी वान मात्रै हुन्छ, भी वानको भी वान नै रहन्छ त्यो। सो यसरी हामीले बुझ्नु पऱ्यो है त। ल अर्को सेन्टेन्स हेरौँ। अब मैले यहाँ कतिपय ग्रामेटिकल स्ट्रक्चर जम्मै मैले भन्न त भन्छु, तर सबै यहाँ ग्रामरको स्ट्रक्चर सिकाउन सम्भव हुँदैन, किनकि यो प्र्याक्टिस सेन्टेन्सेस हो। ग्रामरको कन्सेप्ट सिक्नको लागि तपाईँहरूले के गर्नु पऱ्यो? युट्युबमा भएको भिडियोहरू हेर्ने गर्नु पऱ्यो है। तिमी बिना यहाँ सबै खाली लाग्छ, तिमी बिना यहाँ सबै खाली खाली लाग्छ, लाग्छ यानि खाली खाली फिल हुन्छ। सो यसको इङ्ग्लिस हुन्छ, यो पनि जनरल कुरा हो, सिम्पल प्रेजेन्ट लाग्छ। सबै भनेपछि एभ्रिथिङ फिल्स, V5 लाग्छ, एभ्रिथिङ फिल्स एम्प्टी, सबै खाली लाग्छ। एभ्रिथिङ फिल्स एम्प्टी here, यहाँ, तिमी बिना, without you. Everything feels empty here without you. यसरी हामीले सच्चाइको सामना गर्नुपर्छ, हामीले सच्चाइको सामना गर्नुपर्छ।
अब गर्नुपर्छ, सामना गर्नुपर्छ। अब यो गर्नुपर्छको इङ्ग्लिस धेरै हुन्छ, सुड हुन्छ, have to हुन्छ, निड टु हुन्छ, मस्ट हुन्छ। कुन लगाउने? जनरल कुरा हो भने सुड लगाउँदा हुन्छ है, have to, need to धेरै हुन्छ। We should, सामना गर्नुलाई भन्छ face. We should face the truth. We should face the truth. आजको सानो कुरा भोलि गएर ठुलो समस्या बन्न सक्छ। आजको सानो कुरा भोलि गएर यानि भोलि ठुलो समस्या बन्न सक्छ। सो आजको सानो कुरा, यसलाई भनिन्छ today's small matter. Today's small matter अब बन्न सक्छ भने चाहिँ के हुन्छ? Can become a big problem. ठुलो समस्या भन्नलाई अ बिग प्रब्लम भोलि गएर यानि भोलि भन्न खोजेको टुमोरो। यसको अर्थ आजको भोलि नै होइन कि भविष्यमा भोलि गएर हामी यसरी बोल्छौँ नि। So today's small matter can become a big problem tomorrow. टुमोरोले यहाँ साँच्चै नै भोलिको कुरा गरे होइन, भविष्यको कुरा गरे है त। रिसाउनुको कुनै फाइदा छैन। अब यसको यस्तो फाइदा छ फाइदा छैन भन्नलाई हामीले धेरै तरिकाले बनाउन सक्छौँ होइन। अब यसको एउटा तरिका के हो? There is no point. यसको अर्थ के हुन्छ? फाइदा छैन। There is no point in getting angry. Get एङ्ग्रीको अर्थ हुन्छ रिसाउनु। There is no use भने पनि हुन्छ, it's no use भने पनि हुन्छ, धेरै छन् तरिका है। There is no point in getting angry भनेको रिसाउनुको कुनै फाइदा छैन, रिसाउनुमा केही पोइन्ट छैन, कुनै अर्थ छैन भने। तिमीले गर्दा सबै कुरा बदलिएको छ। सबै कुरा बदलिएको छ। सबै कुरा, it means everything. Everything बदलिएको छ। Present perfect tense, has changed. तिमीले गर्दा भनेपछि के हुन्छ? Because of लाग्छ, because of you. So के भन्नुभयो? Everything has changed because of you. Everything has changed because of you. ल, यसरी गर्नु पर्यो। नेक्स्ट, भनिन्छ भगवान्लाई सबै थाहा हुन्छ। भनिन्छ, यसो भनिन्छ, यो हाम्रो प्यासिभ भोइसभित्र पर्छ। यसको इङ्ग्लिस हुन्छ it is said that. द्याटको अर्थ कि, भनिन्छ कि भगवान्लाई सबै थाहा हुन्छ। God knows everything. God knows, यो हाम्रो V5 simple present tense हो। It is said, यो भनेको हाम्रो is am are plus V3 simple प्रेजेन्टको passive भोइसको कन्सेप्टबाट बन्छ। यसो भनिन्छ, उसो भनिन्छ भनेको मान्छेहरूले यसो भन्छन् भन्नु खोज्छ है। So it is said that God knows everything. तिमी आफ्नै लागि समस्या सिर्जना गर्दैछौ। तिमी आफ्नै लागि समस्या सिर्जना गर्दैछौ। सिर्जना गर्दैछौ भनेपछि सिर्जना गरिरहेछौ। Present continuous tense. So के हुने भयो? You are creating के भन्दा प्रब्लम्स। अब आफ्नै लागि भन्नुलाई के भन्नु पर्यो? For yourself. You are creating problems for yourself. You are creating problems for yourself. Present continuous टेन्समा छ त्यो। तिमी त नाम मात्रको साथी हौ। तिमी त नाम मात्रैको साथी हौ। You are only, नामको साथीलाई कसरी भन्छ? You are only a so called friend. के भन्छ अरे? सो कल्डको अर्थ नाम मात्रको।
यताउता आवश्यक पर्दा यताउता पर्दा साथी यस्तो छैनौ, आफूलाई स्वार्थ परेको बेला मात्र साथी भन्दै आउँछौ, सो तिमी नाम मात्रको साथी हौ, यसै बोल्छौ नि। खासै त्यस्तो धेरै हाम्रो फ्रेन्डसिप छैन, तर पनि यसो साथी चाहिँ हो भने जस्तो क्या। So you are only a so called friend. मलाई आफ्नो गल्तीको महसुस धेरै ढिला भयो। मलाई आफ्नो गल्तीको महसुस धेरै ढिला भयो, अनि मैले धेरै ढिलो महसुस गरेँ भन्न खोजेको है। के हुन्छ यसको English? I realized my mistake, हैन, मैले आफ्नो गल्तीको महसुस गरेँ धेरै ढिलो भन्नलाई very late. I realized my mistake very late. उसले आफ्नै कारणले आर्थिक कठिनाइको सामना गर्नु पर्यो। उसले आफ्नै कारणले आर्थिक कठिनाइको सामना गर्नु पर्यो। उसले सामना गर्नु पर्यो, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो भने चाहिँ के हुन्छ? ही, त्यसको लागि ह्याड टु हुन्छ। जो साथीहरूले भिडियो हेर्नु भएको छ उहाँले पक्कै पनि यो बुझ्नुहुन्छ है त। He had to face, he had to face. अब आर्थिक कठिनाइ भनेपछि के हुन्छ? फाइनेन्सियल अथवा इकोनोमिक भने पनि हुन्छ। Financial difficulties. He had to face financial difficulties. अब आफ्नै कारणले भन्नलाई के भन्नु पर्यो? Because of, अब because of him, because of himself भन्न पनि मिल्छ, अथवा because of his own reasons भन्ने पनि हुन्छ, उसको आफ्नै कारणले गर्दाखेरि भनेर कि। So because of his own reasons यो पनि मिल्छ, because of himself पनि ठिक छ, ऊ आफैले गर्दा। He had to face financial difficulties because of himself है त। साँच्चै भन्नुपर्दा मलाई ऊमाथि भरोसा छैन। साँच्चै भन्नुपर्दा, यो साँच्चै भन्नुपर्दालाई इङ्ग्लिसमा के भनिन्छ? To be honest. इमान्दारिताका साथ भन्नुपर्दा मलाई ऊमाथि भरोसा छैन भने के भन्छ? आई, यो सिम्पल प्रेजेन्टको नेगेटिभ हो, I don't trust him. I don't trust him भने के हो? म उसलाई भरोसा गर्दिनँ, सो ऊमाथि मलाई भरोसा छैन भने एउटै हो कुरा। ठ्याक्कै हुबहु नेपाली हुँदैन है, त्यो नेपालीमा ठ्याक्कै हुबहु छ नि, त्यो ठ्याक्कै हुबहु त्यो इङ्ग्लिसमा हुँदैन त्यस्तो है त। मेरो तिमीसँग कुनै सरोकार छैन। मेरो तिमीसँग कुनै सरोकार छैन। मैले यस्तो पनि सिकाएको छु युट्युबमा है पहिले। कसैसँग कुनै सरोकार हुनलाई हामी have verb use गर्छौँ। I have nothing to do with you. I have nothing to do with you. मेरो चाहिँ तिमीसँग कुनै सरोकार छैन। डरलाई आफ्नो बाटोमा आउन नदेऊ। आउन नदेऊ, यसो गर्न नदेऊ, यसो गर्न देऊ भन्दा हामी युज गर्छौँ लेट। तर नेगेटिभ छ, त्यही भएर के हुन्छ? के हुने भयो? Don't let fear, कसलाई? डरलाई। Don't let fear come in your way. Don't let your fear come in your way. डरलाई आफ्नो बाटोमा आउन नदेऊ। यसरी कहिल्यै झुटो नबोल्नुहोस्, किनकि जब तपाईँ झुटो बोल्नुहुन्छ मानिसहरूले तपाईँलाई विश्वास गर्न छोड्छन् रे। यो कसरी बनाउने? कहिल्यै झुटो नबोल्नुहोस्, पहिले यहाँसम्म है त। नेभर लाई यो पनि हुन्छ, अथवा नेभर टेल लाइज भन्ने पनि हुन्छ। सिम्पल चाहिँ यो एलआई लाई भनेकै झुटो बोल्ने हो। सो नेभर लाई सिद्धो, नेभर लाई because, किनकि जब तपाईँ झुटो बोल्नुहुन्छ भन्नलाई यहाँसम्म, जब तपाईँ झुटो बोल्नुहुन्छ because, अब के हुन्छ? Because when you lie comma मानिसहरूले तपाईँलाई विश्वास गर्न छोड्छन् भनेपछि के हुन्छ? विश्वास गर्न छोड्छन्, कुनै पनि काम गर्न छोड्ने। यहाँ पनि स्टप प्लस भिफोर लाग्छ है। के हुन्छ? People stop trusting you. Never lie because when you lie people stop trusting you. यसरी है त। यो सबै मैले टपिकहरू पहिले सिकाइसकेको छु। यहाँ यो टपिक लाग्छ भनेर मैले भनिरहेको छु। जम्मै मैले पहिले सिकाइसकेको कुराहरू छ। कहिल्यै फोकटका कुराहरूमा आफ्नो समय खेर नफाल्नुहोस्, किनकि समय धेरै मूल्यवान छ। कहिल्यै समय खेर फाल्न नफाल्नुहोस्। कहिले भनेपछि के हुन्छ? कहिले नफाल्नुहोस् भनेपछि नेभर वेस्ट your time. आफ्नो समय कहिल्यै खेर नफाल्नुहोस्। अब फोकटका कुराहरूमा भन्नलाई अन युजलेस थिङ्स, किनकि समय धेरै मूल्यवान छ। टाइम is very, मूल्यवानलाई के भन्छ? प्रेसियस, भ्यालुएबल, यसरी भन्ने। Never waste your time on useless things because time is very precious, valuable भन्ने। म कसैको अगाडि झुक्ने खालको मान्छे होइन भनेको म त्यस्तो मान्छे होइन जो अरूको अगाडि झुक्छ भन्नु खोजेँ होइन। के हुन्छ? म कसैको अगाडि झुक्नु, म यस्तो खालको मान्छे होइन भन्नलाई I am not the kind of a person, I am not the kind of a person, म त्यस्तो खालको मान्छे होइन जो कसैको अगाडि झुक्छ भनेर के भन्नु पऱ्यो? हु, झुक्नुलाई इङ्ग्लिसमा बो डाउन भन्छ होइन। So who bows down to anyone. ल यसको इङ्ग्लिस के भयो त? I am not the kind of a person who bows down to anyone. So guys, मैले जति पनि सेन्टेन्सहरू आजको भिडियोमा तपाईँलाई सिकाएँ, यी सबै सेन्टेन्सहरू चाहिँ कुनै न कुनै ग्रामरको स्ट्रक्चरमा पर्ने नै हुन्छ, मिल्ने नै हुन्छ। त्यस कारणले तपाईँले ग्रामरलाई चाहिँ एकदम सुरुदेखि पहिला राम्रोसँग सिक्नमा मेहनत गर्नुहोस्। त्यो सिकियो भने यस्तो कुराहरू घोक्नु कण्ठ गर्नु पर्दैन है त। सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई,